जय राधा रमण हरि बोल, जय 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 जय राधा रमण हरि बोल। जय बोलो राधा रमण भगवान को जय, आनंद कंद भगवान को जय, पुरुषोत्तम भगवान को जय। सबैलाई राधे राधे। अब हामी आजको अध्याय सप्तदश अध्यायलाई श्रवण गर्न गइरहेका छौँ पुरुषोत्तम मास महात्म्यको। इति ता शीतलावाचः समाकर्ण्य प्रिया मुखात् सुदेवो धैर्यमालम्ब्य हरौ चित्तमधारयत। यसरी पत्नीले शीतल वाचले शीतल वाणीले पतिलाई सम्झाइसकेपछि आज पतिदेव धैर्य आलम्बन गरेर मनलाई हरि भगवानमा लगाउनुहुन्छ। हेर्नुहोस् है, त्यसैले पत्नीको कर्तव्य कस्तो हुँदो रहेछ त भने पतिदेवलाई समस्या परेको बेलामा, पतिदेव चिन्तामा परेको बेलामा पतिदेवलाई सम्झाउने, बुझाउने, शीतलता प्रदान गर्ने त्यस्तो होइछ। हेर्नुहोस् है, अब यहाँ त के भयो भने सुदेव नाम गरेका व्यक्तिलाई पत्नीले सम्झाइन्। सम्झाइसकेपछि सुदेव नाम गरेका ब्राह्मणले अत्यन्तै खुसी भएर स्वीकार पनि गरे। हो, अब मैले हरि भगवानमा चित्त लगाउँछु भनेर पनि चिन्तन गरे र चिन्तन गरिसकेपछि अगाडि बढे। समय बित्दै बित्दै गयो। ती बालक एक दिन खेल्दै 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 गएका थिए र ती साथीभाइहरूसँग पानीमा खेल्दा खेल्दै खेल्दा खेल्दै त अब त्यहाँ पानीभित्र गए। सबै कुरा पहिल्यै थाहा भएको कारणले ओहो बाबुलाई ख्याल गर है भन्ने पनि थियो। उनी बाबुलाई आफैलाई पनि ख्याल गर्न पनि भनिएको थियो। तर पनि भाग्यको दैवको वसातले गर्दा आज ती बालक जलमा डुबे। गौतमी अत्यन्तै शोक सन्तप्त भइन्। आज गौतमी अत्यन्तै भूमिमा ढलिन्। मरेको मृत भएको पुत्रलाई काखमा लिँदै रोएको रोए रोएको रोए गर्छिन्। आज सुदेव पनि बिन्ती गर्छन्, मेरो छोरो तिमी बोल न बाबु, आज पति र पत्नी माता र पितालाई यसरी छोडेर तिमी कहाँ गयो बाबु, छिटो उठ न भनेर आज बिन्ती बिसाउनुहुन्छ। बाबु तिमी बिना घरको पनि हामीलाई काम छैन, अब त हामी घर पनि जानु सायद जान्नौ होला, हामी वनमा जान्छौँ, तर वनमा पनि किन जानु, के प्रयोजन छ र? खै मैले त्यति नराम्रो कर्म त केही पनि गरेको थिइनँ होला, आज भगवानले हरण गरिदिनु भयो। निर्धनस्य धनम बालम दम्पत्यो अवलम्बनम। एउटा बालक भनेको व्यक्तिको सहारा हो, त्यो बालकलाई हरण गर्दा भगवान तपाईँलाई लाज लाग्दैन? अब मैले के गरौँ, कहाँ जाउँ, कसो गरौँ भनेर अत्यन्तै विलाप त्यहाँ गरिरहेको अवस्थामा मन्ये सुधन्यं किल कौसलेन्द्रं यः काननं दाशरथौ प्रयाते दादधार नोसून सुततापदग्धो धिङ्मां सुतस्य प्रलयेऽप्यनष्टम्। बरु ती दशरथ राजा बरु धन्य छन्। ती दशरथ राजा जसले राम छोराको वियोगमा आफ्नो प्राणलाई त्याग गरे, सन्तानको वियोगमा प्राणलाई त्याग गरे, उनले संसारलाई छोडिदिए, तर मैले त त्यो पनि गर्न सकिरहेको छैन। हे भगवान गोविन्द विष्णु यदुनाथ नाथ श्री रुक्मिणी प्राणपते मुरारे दीनानुकम्पिन भगवन् दयालो माम पाहि पुत्रा नलतापतप्तम। हे प्रभु, हे परमात्मा, हे गोविन्द, हे विष्णु, हे यदुनाथ, हे रुक्मिणीका प्राणपति, हे मुरारी, हे दयालो, मेरो रक्षा गर्नुहोस्।
मेरो सन्तानबाट तपाईले आज मलाई वियोग बनाउनु भयो, यही हो तपाईको कर्म। हे प्रभु वैकुण्ठका अधिपति, हे प्रभु परमात्मा, हजुरलाई कोटि कोटि प्रणाम छ। अब तपाईले त मलाई भन्नुभएको थियो कि कुनै पनि एक दुई जन्म मात्रै होइन, 7 जन्म पनि तिमीले सन्तान प्राप्ति गर्न सक्दैनौ भन्नुभएको थियो। मैले सुनिन, मेरै गल्ती हो। शठो मदन्यो भविता न कोपी यो देवकी सुनु वचो विलङ्घ्य। मैले वसुदेव र देवकीका छोरा श्रीकृष्ण भगवानको त्यो वचनलाई पालन नगरेको कारणले आज मैले जीवनमा साह्रै दुःख पाएँ, साह्रै दुःख पाएँ। आज मेरो दुःखको कारण म आफै हुँ। आज उनले यो मनमनै विचार गर्छन् र भगवान श्रीकृष्णलाई, भगवान श्री विष्णुलाई मनमनै आज सुदेवले सम्झिन्छन्। यसैको साथ साथमा सप्तदश यानि कि 17वां अध्यायको विराम हुन्छ। जय बोलो पुरुषोत्तम भगवानको जय।